संवैधानिक परिषदले नियुक्ति गरेका मान्छे पार्टीका कार्यकर्ताहरू आज निर्वाचन आयोगमा, पार्टीका कार्यकर्ताहरू आज अख्तियारमा, पार्टीका कार्यकर्ताहरू आज न्यायालयमा, पार्टीका कार्यकर्ताहरू आज प्रहरीमा। एउटा एजेन्डा के हो? नेपालको संविधानको धारा 284 खारेज गर्ने हो, जनताबाट प्रत्यक्ष जनताको राजस्व नेतृत्व गर्ने, अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने, योभन्दा अर्को विकल्प हामीसँग छैन। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। ल, त्यही भएर प्रदेश संरचना खारेज गर्नु अबको विकल्प हो। अबको आन्दोलन प्रदेश संरचना खारेज गर्ने आन्दोलन हो। यसमा त्यही भएर राष्ट्रपतिलाई हटाउने, राजा ल्याउने यो अभियान हो। यसका साथ हामी अगाडि बढ्छौँ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते, चैत 15 गतेको देशको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँलाई अवगत गराउन नेपाल उहाँ देशको प्रधानमन्त्री होइन, कोलै कुनै टोले गुण्डाहरूको सरकार हो जसरी उहाँले अहिलेको दिनमा अहिले।